ललितपुर महानगरपालिका संस्कृतिविद वाङमय शताब्दी पुरुष सत्यमोहन जोशीको शतवार्षिकी मनाइरहेको छ। जोशीको सम्मानमा गत वैशाख 30 गते रथयात्रा गराउँदै सुरु भएको शतवार्षिकी कार्यक्रम अन्तर्गत महानगरको आग्रहमा राष्ट्र बैंकले जोशीको तस्बिर अंकित सिक्का सार्वजनिक गरेको हो। राष्ट्र बैंकको मुद्रण विभाग र टक्सार महाशाखाले निर्माण गरेको सिक्का महानगरपालिकाले एक कार्यक्रम गरी सार्वजनिक गरेको हो। संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएका जोशीले राष्ट्र बैंकको नोट डिजाइन महाशाखामा रही 4 दशकसम्म काम गरेका थिए।
40 वर्षभन्दा बढी, 10वटा भन्दा बढी गभर्नरलाई को कार्यकालभरि सिक्का र नोट डिजाइन गर्न र त्यसलाई शुद्ध रूपले प्रकाशित गर्न विवादरहित ढङ्गले एउटा राष्ट्रिय कला संस्कृतिलाई त्यसले प्रतिबिम्बित गर्ने गरी छपाउनलाई योगदान गर्नुभयो। उहाँको नाममा सानो एउटा सङ्केतकै रूपमा भए पनि सिक्का छापेर राष्ट्र ब्याङ्कले जुन उहाँलाई सम्मान गर्ने कुरा गर्यो, मलाई लाग्छ यो अत्यन्त सराहनीय कुरा छ।
2040 सालमा नेपाल राष्ट्र बैंक अन्तर्गत आएको टक्सार महाशाखाले यसअघि गणेशमान सिंह, आदिकवि भानुभक्त आचार्य, 2047 र 72को संविधान, राजतन्त्रको बेला विभिन्न राजाको अंकित सिक्का र गौतम बुद्ध अंकित सिक्का सार्वजनिक गरेको थियो। जोशीको तस्बिर अंकित सिक्का चाँदीको रहेको राष्ट्र बैंकले जनाएको छ।
2500को हकमा चाहिँ 25 ग्राम चाँदी अनि 37 एमएमको चाहिँ यसको चाहिँ व्यास छ भने धातुको चाँदी चाहिँ 990 टचभन्दा माथि रहेको छ र किनारामा धर्साहरू रहेको छ भने निष्कासन सङ्ख्या चाहिँ 10,000 थान रहेको छ। त्यसै गरी 1000 दरको सिक्काको चाहिँ 10 ग्राम तौल, व्यास चाहिँ 29 ग्राम छ भने यसको चाहिँ 990 टच शुद्धता छ यसमा।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले वाङमय क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका जोशीको सम्मानमा सिक्का निकाल्न महानगरले पहलकदमी गरेको बताए।
यो मुद्रा सम्बन्धी मुद्रा सङ्कलकहरूको लागि एउटा साह्रै नै राम्रो न्युज हो यो। र यो मलाई जहाँसम्म लाग्छ नेपालका प्रत्येक मुद्रा सङ्कलकहरूको हात हातमा यो पर्ने नै छ। यति मात्र होइन, विश्वका मुद्रा सङ्कलकहरूको हात हातसम्म पनि पर्ने निश्चित छ, किनभने यो क्वान्टिटीले यसको जस्टिफाई गर्छ। तसर्थ यति राम्रो काम सम्पादन हुन गएकोमा म पुनः नेपाल सरकार, राष्ट्र बैंक, टक्सार विभाग सबैलाई नै धन्यवाद भन्न चाहन्छु।
राष्ट्र बैंकले जोशीको तस्बिर अंकित 100, 1000 र 2500 अंकित मूल्यका सिक्का सार्वजनिक गरेको हो। क्यामेरा पर्सन अमरदीप श्रेष्ठका साथ भरत रावल, ललितपुर।